नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानलमा। आज हामी हजुरहरूलाई काँक्रा खेतीको बारेमा देखाउन गइरहेका छौँ। हामीले योभन्दा अगाडि काँक्रा कसरी लगाउने यसको बारेमा जानकारी दिइसकेका छौँ। बिरुवा कसरी सार्ने, बिरुवा कसरी जमाउने सम्पूर्ण जानकारी हामीले दिइसकेका छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले देखाएको काँक्रो यही नै हो। हामीले बिरुवा लगाउँदै गरेको काँक्रो यही नै हो। अहिले बढेर यत्रो भइसकेको छ दर्शकवृन्द। र हामीले बिरुवा लगाइसकेपछि हामीले एकचोटि रासायनिक मल, युरिया, डिएपी, पोटास थोरै थोरै मात्रामा हामीले राखिसकेका छौँ। र अब यो फुल खेल्ने बेला भइसकेको छ। अब फेरि हामीले यस्तै मलहरू राख्नुपर्ने बेला भएको छ। हामीले यो काँक्राको हाँगाहरू काटछाँट गर्ने काम पनि सम्पन्न गरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ काँक्रा एकदमै राम्रो भएको छ। लाग्छ यो काँक्राबाट हामीले मनज्ञ आम्दानी पनि लिन सक्छौँ। बजार भाउ आशा छ बजार भाउ राम्रै आउनेछ। र यसरी हजुरहरूले पनि काँक्रा लगाएर मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ र तपाईँले केही पैसा बचत पनि गर्न सक्नुहुन्छ। व्यावसायिक रूपमा यसरी खेती गर्दाखेरि एकदमै राम्रो पनि छ। यो खेतीबाट नै हामीले परिवारका सम्पूर्ण व्यवहारहरू चलाउन सकिन्छ र बच्चाहरूलाई पनि उचित शिक्षा दीक्षा दिन सकिन्छ भन्ने लाग्छ मलाई। त्यसकारण पनि सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि यसरी नै व्यावसायिक तरकारी खेती गरेर आत्मनिर्भर बन्नु हुनको लागि म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। यसरी नै हामीले खेती गऱ्यो भने हामी आत्मनिर्भर बन्न सक्छौँ। एकदमै विषादीरहित हामीले यसरी तरकारी खेती गर्नुपर्छ। यो एकदमै अर्ग्यानिक पनि छ। हामीले विशेष गरी यो तरकारीमा, यो काँक्रामा हामीले घरैमा बनाएको मलहरू प्रयोग गरिरहेका छौँ, विषादीहरू प्रयोग गरिरहेका छौँ। घरैमा चाहिँ विषादीहरू तयार पारेर पनि हामीले यसरी चाहिँ अर्ग्यानिक विषादीहरू तयार पारेर हामीले यसरी खेती गर्न सकिन्छ। र यो काँक्रा करिब करिब अब एक महिनाभित्रमा तयार हुन्छ। हजुरहरूलाई आवश्यकता पऱ्यो भने सम्पर्क राख्न सक्नुहुन्छ। यो चाहिँ गण्डकी प्रदेश नवलपुर जिल्ला कापसती नगरपालिका वडा नम्बर 2 भुल्के टोल भन्ने ठाउँमा अवस्थित छ। र तपाईँले मोबाइलमा पनि सम्पर्क राखेर अर्डर गर्न सक्नुहुन्छ। हामीले होम डेलिभरीको पनि व्यवस्था गर्नेछौँ। एकदम धेरै मात्रामा मगाउनु भयो भने कमसेकम हामीसँग तपाईँले होलसेल रेटमा पनि पाउन सक्नुहुन्छ। बारीमै आउन सक्नुहुन्छ, आफै टिपेर पनि लान सक्नुहुन्छ। र हामी के पनि अफर गर्न चाहन्छौँ भने बारीमा आएर पैसा भए किनेर लानुहोस्, छैन भने टिपेर लानुहोस्। हामी यो पनि तपाईँहरूलाई अफर गर्न चाहन्छौँ। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई आज सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको यो बारीमा, यो फर्ममा घुमाउनेछु। धेरै मात्रामा हामीले यसरी काँक्रा खेती गरिरहेका छौँ। यसको साथसाथै हामीले तपाईँहरूलाई विभिन्न किसिमका यस्तै कृषि सम्बन्धी भिडियोहरू पनि देखाउनेछौँ। र अब छिट्टै नै हामीले तरकारीको बिरुवा कसरी जमाउने, जस्तै करेला, घिरमला, लौका, फर्सी, यो चिजहरू एकदमै न्यून लागतमा कसरी चाहिँ बिरुवा जमाएर बेचेर चाहिँ मनज्ञ आम्दानी गर्ने भन्ने बारेको एउटा भिडियो पनि हामी छिट्टै बनाउनेछौँ। र यस्तै यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छौँ। र अहिले चाहिँ हामी काँक्रा बारीमा घुमिरहेका छौँ। एकदमै रमाइलो लाग्छ। नेपाल कृषि प्रधान देश हो। हामीले यसरी कृषिबाट पनि राम्रो आम्दानी गर्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ भन्न चाहन्छु। र तपाईँहरूलाई पनि कुनै जिज्ञासा भए म पनि तरकारी खेती गर्छु, यसबाट चाहिँ जीवन निर्वाह गर्छु र केही रकम बचत पनि गर्छु, पारिवारिक समस्याहरूलाई चाहिँ समाधान गर्छु भन्ने किसिमको लाग्छ भने तपाईँ हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हामी तपाईँलाई उचित सल्लाह सुझाव पनि दिनेछौँ। र हाम्रो मान्यता के हो भने हामीले तरकारी किनेर खानुभन्दा आफै उत्पादन गरेर खानुपर्छ भन्ने हामी मान्यता राख्छौँ। र विदेशबाट आयात गरिएका विषादीयुक्त तरकारीहरू नखाउँ पनि भन्न चाहन्छौँ, किनभने विदेशबाट आयात गरिने तरकारीहरूमा विषादीको मात्रा एकदमै अत्याधिक हुने कारणले हाम्रो स्वास्थ्यमा गम्भीर असर गरिरहेको छ। त्यसकारण पनि हामी तपाईँहरूलाई एकदमै आफ्नै घरमा उत्पादन गरेर अर्ग्यानिक तरकारीहरू प्रयोग गरौँ भन्ने एउटा सल्लाह सुझाव पनि दिन चाहन्छौँ। तपाईँ देखिरहनु भएको छ, यो हो सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानल। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ काँक्रा र यसका साथसाथै हामीले अर्को बाली पनि लगाएका छौँ। यो हो लौका। लौका छ यहाँ। अब यसलाई थाक्रा दिने बेला भइसकेको छ। तपाईँ मुला पनि देख्न सक्नुहुन्छ। हामीसँग जोडिनुहोला, हामी तपाईँलाई नयाँ नयाँ आइडिया दिनेछौँ र तरकारी खेती कसरी गर्ने भन्ने कुरा हामी तपाईँलाई विभिन्न भिडियो मार्फत जानकारी गराउने नै छौँ। अब छिट्टै नै यसको फल लाग्ने क्रममा छ। एउटा दुईटा बचिला बसिसकेको छ र अब हामीले यसलाई चाहिँ अलिकति भिटामिन दिनुपर्ने हुन्छ। यसरी हामीले नेपालमै बसेर पनि यसरी आम्दानी गर्न सकिन्छ व्यावसायिक तरकारी खेती गरेर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, कृषि सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छौँ र फेरि अर्को एकदमै नयाँ भिडियोमा विभिन्न कृषि सम्बन्धी विभिन्न जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।